कति राम्री हौ पेन्टिङमा। ओइ तिमीहरूको यो चाहिँ अलि राम्रो भएन है, पेन्टिङमा खतरा रहेछ है तिमीहरू। त्यो चाहिँ पटुका लगाइदिएको, अलिक बुढी बुढी रहेछ त। अनि होइन, अलिक बुढी बुढी रहेछ त यो त।
खै यिनीहरूले बिहानदेखि त आँट गरेको हामीले एउटा बनाएर उता पो लगिसक्यो नि त।
यिनीहरूले बनाएर अर्को नि सक्यो अरे बनाएर।
हो, अघि एउटा बनाएर लग्यो, अघि केटा बनाएर लगिसक्यो, अब यो केटी हो क्या।
अब यो चाहिँ केटी, यो त अलिक राम्री पनि रहेनछ।
ओए किन त्यस्तो भने? के पटुकादेखि सराप किन?
अनि अलि बुढी रहेछ, दाँत परेको। के
ए।
अब चाहिँ मान्छेको आँखी डाहा नलाग्ने है, कति कुराहरू चाहिँ आँखी डाहाहरू लागेर नि हुँदैन नि है। हो, कति कुरा चाहिँ मान्छेले हेरेर देखेर भनेर गरेर बिग्रिन्छ भनेको छ। अनि किन बिग्रिन्छ त भन्दाखेरि चाहिँ आफू कमजोर हुँदाखेरि चाहिँ अर्काले राम्रै भन्दा फेरि नै आफूलाई नराम्रो सुन्ने, नराम्रो हुने, अर्काले सहयोग गर्दाखेरि पनि आफूलाई उल्टो हानि हुने, अर्काले राम्रै सोचेर गर्दा पनि आफूलाई चाहिँ नराम्रो हानि हुने। जस्तो आफू कमजोर भएपछि त्यस्तो हुन्छ नि। कमजोर मान्छेलाई चाहिँ बलियो मान्छेले ओहो के छ बाबु भनेर यसो गरेर धाप माऱ्यो भने नि दुख्छ नि, कोही त भुक्लुकै लड्छ नि। हो किन भन्दाखेरि जो कमजोर छ नि उसलाई त्यस्तो हुने। त्यसै कारणले हामीमा नि ग्रहहरू भएपछि चाहिँ हामीमा ती चिजहरू भएपछि चाहिँ अर्काले राम्रै गर्दाखेरि नराम्रो हुन्छ, नराम्रो गऱ्यो भने त झनै नराम्रो हो।
भाइलाई पनि ड्याममा हाँस्छ विवेकले हेर्न। भनेर भाइलाई पो हान्छ।
त्यसै कारणले ती अब मान्छेहरूको चाहिँ आँखी डाहरू पनि नलाग्ने र मान्छेले अब त्यस्तो देखेर भनेर गरेर चाहिँ ती कुराहरूले पनि हामीलाई कुनै पनि विघ्नबाधाहरू चाहिँ गर्नु सक्ने छैन भनेर बजाउने। अब चाहिँ र नितो चाहिँ छिम्बा थुगा मे चाहिँ ज्याङ्गो ठेम्बा ताङ्गे मा ताङ्चे दोम्बा जो ओम आफू थुमा मिका थाम्चे दो रि ओम मा देवा दे ने तिन सला बे जो मिका नम्बा गयो मिका ngo ड मराया थुम थुम से से बे बे टिल टिल जो जो दो यगा मिका दो तगे जो दो या या यर दो तोङ तोङ बने दो ने दो याम दो डाङा दो युना दो नुना दो कोना दो मना दो नि मा छे छे छम के मिका ताकि मा थामचे दो मान जे जो जो ड मा थामचे बे बे डिल डिल थुम थुम सिक सिक जो जो दो दो जो जो दो जे गिरे दुटा के छे सेवा मेन्दे निम्बा केन्दा नवा दा थिम्बा गुन्जे पञ्चन चबाई टासी देग्यान तितिर देले शो।
लागोस् बजाऊ।
ल अब सिद्धियो ल।
सिद्धियो। ल आँखा नलागोस्।
अब टाँसी गर्ने, अब पूजा विसर्जन गर्ने, बेटीहरूको काम आयो है। पद्मसम्भव ओम वज्रगुरु पेमा सिद्धि हुँ भन्ने भगवान् चाहिँ उहाँ पाल्नु भएको र उहाँलाई चाहिँ हामीले सुगन्धित
यता नि होइन, त्यो राम्रो हो।
सल्लाह दिन्छ देवराजले उहाँको राजकुमार त्यसै गरी देवराजेन्द्र चाहिँ स्वर्गबाट चाहिँ धरतीमा
टाउकोमा हालिसक्यो को होइन ल छ्यामा ढोक्नु ए परे। पहिले माथि।
नमस्ते गर्नु पहिला नमस्ते गर्नुपर्छ नि छोरा, नमस्ते गर है। उठ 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 उठ। पहिला माथि अफ गर, फेरि माउसमा लैजाऊ, अफमा लैजाऊ, फेरि एकचोटि, फेरि फेरि एकचोटि उठे,
दिपको छोरा हो के अरे?
हो नि।
फेरि माथि अफ गर, माथि फेरि माउसमा, फेरि हटमा। ल अब एकचोटि लगान्छ, दुईचोटि भयो। अब एकचोटि
फोन आइरहेको छ कसको? ठुलो भइसकेको छ है।
अनि के हो डुङडुङ मान्छे नै हिँड्यो हो? ढोगेको छैन।
खदा चाहिँ तल दिने के बाबु? के खाने? म दुईटा दिन्छु।
अनि कस्तो राम्रो बनाएको नि। यहाँ चाहिँ खानेमा परे है हामी चाहिँ सबैजना। म नि खाएर बत्ती बाल्ने भयो।
फेरि अनि खाना
छ्यामा अघि कुरा के अरे? ओम के हो? के सुरुमा भनेको?
मै कन्फ्युज भइरहेको छु। ओम वज्रगुरु पेमा सिद्धि हुँ।
ए ओम वज्रगुरु पेमा सिद्धि हुँ। ओम
होइन हुँ
हुँ। ओम गुरु पेमा वज्र सिद्धि हुँ। ओइ के हो त?
तिमीहरूले भनेको म कन्फ्युज भयो।
ओम वज्र गुरु पेमा सिद्धि हुँ।
पेमा सिद्धि हुँ। अब त्यो रेकर्ड भएपछि त्यही सुन त्यहाँ।
ओम हा
बिलबाटे भन्यो भने चाहिँ मलाई गाली नगर, तिमीहरूले कन्फ्युज बनाएको छ मलाई यहाँ।
सिद्धि हुँ, वज्रगुरु सिद्धि हुँ।
साइडमा बस्यो भरे उ त्यो त उ त्यो लान्छ क्या घुमाएर अनि अप्ठ्यारो हुन्छ।
हो क्या, यहीँ बस्नु
होइन, त्यो अलि अगाडि लैजाऊ।
यतैतिर आएर बस्यो
यो त यसरी पो हाल्नु
यो त होम बाहिर पल्ने हो।
घन्टी बजाउनु पर्दैन।
ला यो तार ला खान्छ है औ।
भेट्दैन भेट्दैन भेट्दैन।
ऊ घन्टी बजिसक्यो।
टिलिङ गर्ने बेलामा हाल्यो।
बत्तीले पो गरेछ त अलि अट्थ्यो नि।
ओहो, नपखाउनु है, यो कुल्चिनु हुँदैन।
एकै ठाउँमा हाल्नु पर्ने, बडाले अहिले हाल्नुपर्छ सबै कुरा। नजिक भएको मान्छेले नहालिकन पखाउँछ नि।
कुल्चिनु गऱ्यो।
एकछिन किलिङ गर्छ। हल्ला नगर्न। जति घर भयो नि नअट्दो रहेछ नि त हौ।
अब चाहिँ हाल्नु।
के भयो त यो? माथि ठिक हुने थिएछ।
यो हाल्दा सबै हाल्दा ठुलो हुन्छ होला हौ।
कान्छीले त हाल्नै पाइन त, बोला न।
औ त्यहाँ भाँडा धुँदैछ ऊ त। उसको नि भाँडा निकाल्यो। आइज बेबी आउनु आइज। ए ए ए
किरिरी गर्छ क्या।
यसलाई पो थाहा रहेछ है हौ। तेरो सल हाल्छ है।
बिस्तारै हाल्नु, कस्तो बाहिर फ्याँकेको हौ।
यस्तो गरेर बाँध्नु नि बरु।
भ्याउँदै भ्याइन।
भेट्दैन क्या हो, अब त निलिसक्यो।
यसरी पुत्त पुत्त यो भने
बेबी आऊ, बेबी आऊ। झोला उ त्यहाँ राख्नु नि त हौ, अनि उ त्यहाँ
फेरि एकचोटि गर, अब
ठुलो सकिहाल्यो नि।
त्यो पनि हाल न, त्यो पनि हाल्नुपर्छ। त्यो मोल्ने हो।
मैले रेड अघि हाल्छु, मैले रेड अघि हाल्छु। यो त आगो निप्छ क्या हो, डढ्दैन क्या हो।
घन्टी बाल्नुपर्छ घन्टी है। थोरै थोरै हाल्नुपर्छ है, सकिएन भने फेरि के हो।
पुग्न त पुग्छ होला कि, उयो आगो पो निप्छ क्या हो।
थोरै हाल्नुपर्छ नि।
म त झ्यापै हालिदिने हो।
यो त सबै चन्द्रमाको सबै
उसले पढुन्जेल हाल्नुपर्छ, अनि एकैचोटि भकभक हाल्नु त सिद्धियो।
ए कति बेर पर्छ अब?
अस्ति हामीले पर कतिचोटि हालेको त्यो
थोरै नै हाल्नुपर्छ।
ठिक ऊ अब चाहिँ हाल्नु कि
किन्डिङ किन्डिङ गरे अरे।
कौसीमा ठिक रहेछ अहिले त, घाम पनि उयो भयो है।
ठिक्क हुन्थ्यो कौसीमा।
माथि खानु र उयो गर्नु अप्ठ्यारो हुन्छ भनेर नि त, यस्तो पूजा गर्नु र उयो मान्छे भित्र बाहिर हिँड्नु पर्छ भनेर अप्ठ्यारो हुन्छ भनेर।
यसरी होइन, एकैचोटि माथिबाट छर्नु। अघि ऊ हालेको दशा गर। कतिवटा बाल्नुभयो? कतिवटा बाल्नुभयो? एउटा एउटा बाल्यो।
हाम्रो जस्तो कार्य गर्दा नि शुभ अशुभ कार्यहरूमा चाहिँ बत्तीहरू बाल्छौँ। यो बत्ती किन बाल्छ त भन्दाखेरि भित्री अन्धकार भनेको चाहिँ हाम्रो कस्तो त भन्दा हामीमा रिस, क्रोध, लोभ, घमण्ड, अज्ञानता, तृष्णा, वासना होइन, यी कुराहरू चाहिँ हाम्रो के हो त भन्दाखेरि चाहिँ भित्री अन्धकारहरू हो।
होइन, कपास कहाँ छ भने बत्ती बालिदिने सिधै त कपास। तिमी छोएर बस न आन्टीलाई, जाऊ।
त्यसै कारणले हामीले यो गरेको आरतीले चाहिँ हामीमा भएको चाहिँ भित्री अन्धकार हो।
त्यो सन्तानको हो नि त। तिमीहरू
पाला गरेर ढोग्नु न एकचोटि ढोग्नु है, दुई दुईजनाले ढोग्नु।
ऊ त्यहाँ पुग्ला है।
हाम्रो जस्तो कार्य गर्दा नि शुभ अशुभ कार्यहरूमा चाहिँ बत्तीहरू बाल्छौँ। यो बत्ती किन बाल्छ त भन्दाखेरि भित्री अन्धकार भनेको चाहिँ हाम्रो कस्तो त भन्दा हामीमा रिस, क्रोध, लोभ, घमण्ड, अज्ञानता, तृष्णा, वासना होइन, यी कुराहरू चाहिँ हाम्रो के हो त भन्दाखेरि चाहिँ भित्री अन्धकारहरू हो।
होइन, कपास कहाँ छ भने बत्ती बालिदिने सिधै त कपास। तिमी छोएर बस न आन्टीलाई, जाऊ।
त्यसै कारणले हामीले यो गरेको आरतीले चाहिँ हामीमा भएको चाहिँ भित्री अन्धकार हो।
त्यो सन्तानको हो नि त। तिमीहरू
पाला गरेर ढोग्नु न एकचोटि ढोग्नु है, दुई दुईजनाले ढोग्नु।
ऊ त्यहाँ पुग्ला है।
हाम्रो जस्तो कार्य गर्दा नि शुभ अशुभ कार्यहरूमा चाहिँ बत्तीहरू बाल्छौँ। यो बत्ती किन बाल्छ त भन्दाखेरि भित्री अन्धकार भनेको चाहिँ हाम्रो कस्तो त भन्दा हामीमा रिस, क्रोध, लोभ, घमण्ड, अज्ञानता, तृष्णा, वासना होइन, यी कुराहरू चाहिँ हाम्रो के हो त भन्दाखेरि चाहिँ भित्री अन्धकारहरू हो।
होइन, कपास कहाँ छ भने बत्ती बालिदिने सिधै त कपास। तिमी छोएर बस न आन्टीलाई, जाऊ।
त्यसै कारणले हामीले यो गरेको आरतीले चाहिँ हामीमा भएको चाहिँ भित्री अन्धकार हो।
त्यो सन्तानको हो नि त। तिमीहरू
पाला गरेर ढोग्नु न एकचोटि ढोग्नु है, दुई दुईजनाले ढोग्नु।
ऊ त्यहाँ पुग्ला है।
हाम्रो जस्तो कार्य गर्दा नि शुभ अशुभ कार्यहरूमा चाहिँ बत्तीहरू बाल्छौँ। यो बत्ती किन बाल्छ त भन्दाखेरि भित्री अन्धकार भनेको चाहिँ हाम्रो कस्तो त भन्दा हामीमा रिस, क्रोध, लोभ, घमण्ड, अज्ञानता, तृष्णा, वासना होइन, यी कुराहरू चाहिँ हाम्रो के हो त भन्दाखेरि चाहिँ भित्री अन्धकारहरू हो।
होइन, कपास कहाँ छ भने बत्ती बालिदिने सिधै त कपास। तिमी छोएर बस न आन्टीलाई, जाऊ।
त्यसै कारणले हामीले यो गरेको आरतीले चाहिँ हामीमा भएको चाहिँ भित्री अन्धकार हो।
त्यो सन्तानको हो नि त। तिमीहरू
पाला गरेर ढोग्नु न एकचोटि ढोग्नु है, दुई दुईजनाले ढोग्नु।
ऊ त्यहाँ पुग्ला है।
हाम्रो जस्तो कार्य गर्दा नि शुभ अशुभ कार्यहरूमा चाहिँ बत्तीहरू बाल्छौँ। यो बत्ती किन बाल्छ त भन्दाखेरि भित्री अन्धकार भनेको चाहिँ हाम्रो कस्तो त भन्दा हामीमा रिस, क्रोध, लोभ, घमण्ड, अज्ञानता, तृष्णा, वासना होइन, यी कुराहरू चाहिँ हाम्रो के हो त भन्दाखेरि चाहिँ भित्री अन्धकारहरू हो।
होइन, कपास कहाँ छ भने बत्ती बालिदिने सिधै त कपास। तिमी छोएर बस न आन्टीलाई, जाऊ।
त्यसै कारणले हामीले यो गरेको आरतीले चाहिँ हामीमा भएको चाहिँ भित्री अन्धकार हो।
त्यो सन्तानको हो नि त। तिमीहरू
पाला गरेर ढोग्नु न एकचोटि ढोग्नु है, दुई दुईजनाले ढोग्नु।
ऊ त्यहाँ पुग्ला है।
हाम्रो पट्टिको लैजा फेरि भान्जा भान्जी।
किन त्यस्तो भएको?
है मालिक, आजको मालिक।
नराम्रोसँग चाहिँ उहाँ बिरामी पर्नुभयो। अनि फेरि तथागत बुद्धलाई चाहिँ फेरि आएर भेट्नुभयो, स्वर्गबाट ओर्लिनुभयो धरतीमा, अनि तथागत बुद्धलाई फेरि भेट्नुभयो र फेरि उहाँले चाहिँ तिनचोटि कोरा गरेर, अघि भनेको जस्तै तिनचोटि कोरा गरेर दुई हात जोड्दै फेरि प्रार्थना गर्नुभयो, हे तथागत बुद्ध, म त साह्रै बिरामी परेँ, के भइसक्यो एकचोटि हेरिदिनुहोस् त भनेर हेर्दाखेरि चाहिँ ऊ त्यहाँनिर छ नि चारतिर यो सेतो, रातो, कालो, पहेँलो, हो त्यो चारवटा मारहरूको कारणले चाहिँ उहाँ बिरामी भएको छ। त्यो चाहिँ अब के मार भन्दाखेरि चाहिँ देवपुत्र मार, स्कन्द मार, होइन, मृत्युपति मार भन्नेहरू, यी मारहरू। यो चाहिँ के त, किन यो मारहरूको कारणले बिरामी भयो भन्दाखेरि चाहिँ एकदमै ऊ त के भयो त भन्दाखेरि त ऊ त अधर्मी भयो नि त है, धेरै पापहरू भयो नि त है। अनि आफै मात्रै खाउँ, आफै मात्रै लाउँ, आफै मात्रै जिताउँ, होइन के छ त भन्दा अहिले कलीमा चाहिँ आफ्नो लागि मात्रै सोच्छ नि त, कसैको लागि के सोच्छ त हामीले, कसैको लागि केही पनि सोच्दैन, मलाई मात्रै भए हुन्छ, मेरै मान्छेलाई मात्रै भए हुन्छ भनेर त्यस्तो खालको चाहिँ एकदमै मान्छेहरू चाहिँ स्वार्थी भयो हो। अनि ऊ पनि त्यस्तै स्वार्थी भएको कारणले, त्यस्तो कारणले गर्दाखेरि चाहिँ मै मात्रै खाउँ, मैले मात्रै जिताउँ, मै मात्रै यस्तो हुँ, राजा हुँ भन्ने त्यस्तो खालको चाहिँ अहमता, रिस, क्रोध, लोभ, घमण्डले गर्दाखेरि चाहिँ उहाँलाई चाहिँ यो चारवटा मारहरूले चाहिँ उहाँलाई दुःख दिएको रहेछ। अनि त्यसपछि चाहिँ त्यो थाहा पाइसकेपछि चाहिँ अनि त्यतिखेर त अब यस्तो नैवेद्यहरू त कहाँ पाउनु है, यो नैवेद्य भन्छ कि यो सबै चिज यो बनाएको चिजहरूलाई, यो चिजहरू त कहाँ पाउनु।
हाल्यो
अनि उहाँले चाहिँ आफ्नो दाहिने हातमा नै,
त्यहाँ भुइँमा राख कान्छी, अहिले त्यहाँ भुइँमा मात्रै राख।
सुन्नु है त, उहाँले चाहिँ आफ्नो दाहिने हातमा नै के गर्नुभयो त भन्दाखेरि चाहिँ यी चिजहरू चाहिँ उत्पत्ति गर्नुभयो र अनि दाहिने हातमै राखेर चाहिँ पूजा गर्नुभयो र यो दाहिने हातमै थुकेर चाहिँ देवराज इन्द्रलाई चाहिँ निको बनाउनु भयो है। हो, अनि निको बनाउनु भयो। अनि निको बनाइसकेपछि चाहिँ त्यो विद्या चाहिँ, त्यो शास्त्र चाहिँ भगवान् बुद्धले चाहिँ कसलाई सिकायो त भन्दाखेरि चाहिँ आर्य नागार्जुन भन्ने मान्छेले सिकाइदिनु भयो है। बिरामी भयो भने चाहिँ यसरी पूजा गर भनेर चाहिँ त्यो विद्या चाहिँ आर्य नागार्जुनले सिकाउनु भयो। अनि आर्य नागार्जुनले चाहिँ 500वटा महापण्डितहरू, एकदमै जान्ने जान्ने खेबा भन्छ, त्यस्तो जान्ने जान्ने महापण्डितहरूलाई चाहिँ उता बुद्ध गयामा यसरी त्यो चिज सिकाउनु भयो। अनि त्यो चिजहरू चाहिँ अनि पछि 500वटा महापण्डितहरूले चाहिँ बुद्ध गयामा, बुद्धले ज्ञान प्राप्त गरेको बिहारमा त्यहाँनिर चाहिँ मात्रै हुन्छ। र अनि खालि बिरामीहरू हुने, त्यो त विभिन्न कारणहरू त्यस्तो हुने भएको कारणले यो एकदमै काम लाग्ने रहेछ भनेर चाहिँ त्यो 500वटा महापण्डितहरूले चाहिँ बुद्ध गयामा चाहिँ लुकाउनु भयो। अनि पछि लुकाइसकेपछि चाहिँ अनि पछि फेरि के गर्नुभयो त भन्दाखेरि चाहिँ अब चाहिने भयो भनेपछि बेला भइसकेपछि चाहिँ अनि यो विद्या चाहिँ कसलाई सिकाएछ त भन्दा हाम्रो यो नेपाल र तिब्बतको लागि भनेर चाहिँ नुपछेन साङ्गे हिसे भन्नेलाई चाहिँ सिकाएर पठाउनु भएछ। अनि उहाँले चाहिँ अनि यो विद्या चाहिँ अनि त्यहाँबाट बुद्ध गयाबाट चाहिँ यो टिबेटमा नेपालमा चाहिँ यसरी सिकाउनु भएको। अनि त्यहाँबाट चाहिँ गुरु चेला गुरु चेला गुरु चेला हुँदै अहिले चाहिँ यहाँसम्म आउँदैछ है, यसरी गर्दैछ। त्यसै कारणले के त भन्दाखेरि चाहिँ यो चाहिँ भगवान् बुद्धको पालादेखि नै अमृतको धारा जस्तो नटुटिकन नै गुरु चेला गुरु चेला हुँदै चाहिँ यहाँसम्म आउने आएको छ र मात्रै हामीले गरेको पूजाहरू चाहिँ सक्सेस हुने हो। बिचमा टुट्नु हुँदैन भन्छ। त्यसै कारण टुट्नु हुँदैन भनेको चाहिँ कस्तो त भन्दा भगवान् बुद्धले आर्य नागार्जुनलाई सिकाउनु भयो, आर्य नागार्जुनले 500वटा महापण्डितहरूलाई राखेर सिकाउनु भयो, उहाँले चाहिँ हाम्रो नेपालको लागि चाहिँ नुपछेन हिसेलाई सिकाउनु भयो। अनि त्यसपछि उहाँले उहाँको चेलालाई उहाँको चेला हुँदै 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 अहिले हामीसम्म आइरहेको छ नि त। त्यसै कारणले नटुटिकन चाहिँ त्यस्तो भगवान् बुद्धको पालोदेखि नै अहिलेसम्म नटुटिकन नै त्यस्तो हुने भएको भएर यो शक्ति हुने हो र हामीले आँटेको कामहरू पुग्ने हो, दशग्रहहरू जाने हो, त्यस्तो कुरा हो। यो चाहिँ दुईभा भन्छ। दुईभा भनेको चाहिँ संक्षिप्त, सारांश, छोटकरी भनेको जस्तो, सर्टकट भनेको जस्तो। घेबा भनेको चाहिँ ठुलो हुन्छ,
हो त, चिसो गर्ने खानेकुरा नि दिनु न छ्यामा, पुरी तरकारी के के ल्याएको सबै हाम्रो तल भयो।
घेबा भनेको चाहिँ ठुलो हुन्छ है। घेबा भनेको चाहिँ 5-6 जना लामा लाग्छ, एक दुईजनाले गरेर हुँदैन। ऊ त्यो हामीले 5वटा बनाएको छ, त्यो पनि 100वटा बनाउनु पर्छ।
अनि हामीले 5वटा छाजा राखेको छ, त्यो पनि 100वटा 108वटा हुनुपर्छ। अनि अर्को छोरा मान्छे र छोरी मान्छे हुन्छ, त्यो पनि 50वटा जोडी हुनुपर्छ। त्यसले 100वटा भयो भने 32 100वटा गर्दाखेरि कति हुन्छ? 400। त्यसलाई पनि के भन्यो त? घ्यासी भन्यो। घ्या भनेको 100, सी भनेको 4 भनेको 400वटा भनेको घ्यासी भनेको चाहिँ यसलाई चाहिँ घ्यासी पूजा हुन्छ। त्यो चाहिँ घेबा भयो। घेबा भन्ने चाहिँ विस्तृत भनेको, धुइबा भनेको चाहिँ छोटकरी सन्चै हो। काम चाहिँ एउटै हो, पर्ने चाहिँ एउटै हो। त्यसै कारणले हामीले चाहिँ त्यसरी अनि छोरा मान्छेको कुरा चाहिँ उता छोरा मान्छेले लिएर जाने हो है। उता छोरा मान्छे छ नि है, चट्ट पारेर कोट सुट लगाएको हो होइन।
हाम्रो छोरीले चट्ट
छोरी मान्छे चाहिँ उता चट्ट गुरुङ सुन्ने ड्रेस लगाएको छ नि, निलो पटुका लगाएर होइन, त्यो छ नि है। हो, अब धामी झाँक्रीले भएको भए के गर्थ्यो त भन्दाखेरि त कुखुराहरू काटेर, बाख्राहरू काटेर, बोका काटेर के भन्थ्यो त भन्दाखेरि ल है, रगतको साटो रगत, मासुको साटो मासु, कलेजोको साटो कलेजो, मुटुको साटो मुटु, आँखाको साटो आँखा दिएको छु भनेर दिन्छ उनीहरूले चाहिँ। हामीले चाहिँ हामी जस्तै मान्छे बनाएर चाहिँ उनीहरूलाई ग्रह पठाउने हो। त्यसै कारणले हाम्रो नङ, कपाल, कपडा अनि 10 10 औँलाको चक्र भन्छ नि है, दुईटा हातको चाहिँ हामीले चक्रहरू पठायो। हामी आफै जानु सक्दैन। त्यसै कारणले अनि काँचो चिज पनि दियो हामीले, पाकेको चिज पनि दियो, भान्साको सबै चिज दियो। सबै चिज दिएर मात्रै भएन, फेरि उसलाई जानुलाई फेरि बाटो खर्च पनि चाहियो नि त। हो, त्यसै कारणले हामीले वर्षको 1 रुपियाँको हिसाबले बाटो खर्च पनि दिएर पठायो। अब हाम्रो बच्चाहरूलाई चाहिँ अथवा गाउँबाट सहर जानु पऱ्यो भने, कतै जानु पऱ्यो भने लु जा भनेर मात्रै भनेर नि हामी बाटो खर्च दिएर पठाउँछ नि। हो, त्यसै गरी उसलाई पनि बाटो खर्च दिएर पठाउने, खुसी बनाएर है, सबै चिज दिएर। हो, त्यसै कारणले अब हामीले पुस्दाखेरि पनि के सम्झिने त भन्दाखेरि चाहिँ हाम्रो शरीरबाट चाहिँ दशा, ग्रह, नक्षत्र त्यो है सबै कोहीको के छ भन्दाखेरि 12.5को लोकार छ साप वर्गको, बँदेल वर्गको चाहिँ 7.5को चाहिँ धुन्सुर भन्ने सप्तकोणी ग्रह छ अहिले है। फेरि पूर्वतिर चाहिँ सुँगुर भन्छ, हाम्रोतिर बँदेल भन्छ है। पश्चिममा गयो भने चाहिँ फेरि मृग भन्छ है त्यसलाई, त्यो एउटै हो, केही फरक छैन हो त्यस्तो है। हो, त्यसलाई चाहिँ अहिले 7.5 छ है। अनि त्यसपछि चाहिँ के त भन्दाखेरि बाँदर र चरा वर्गलाई छ 4.5, अनि त्यसपछि गाई र बाघलाई 3.5, यस्तो कुराहरू छ। त्यो सम्पूर्ण ती ग्रहहरू चाहिँ सबै निकालेर पठाएको। अनि कोही कोही चाहिँ के हुन्छ त भन्दाखेरि सागो नामगो भन्नेहरू हुन्छ है, घुमिक धुर्मिक भन्ने त्यो थुप्रै ग्रहहरू हुन्छ। त्यो सम्पूर्ण ग्रहहरू चाहिँ हाम्रो जिउबाट निकालेर पठाएको सम्झिने है। अब पुस्नु चाहिँ हाम्रो जिउमा पुसिरहेछ, तर त्यो चिजहरू चाहिँ हामीले निकालेको सम्झिने कि त्यो गेडागुडी चाहिँ खालि हात पुसेर नै निकालेको सम्झिने कि हामीले चाहिँ। हुनु चाहिँ अलरेडी नै हाम्रो हातमा चाहिँ त्यो ढुना गेडागुडी चाहिँ हुन्छ, तर पुस्दाखेरि चाहिँ ती चिजहरू चाहिँ हामीले निकालेको, सोरेर निकालेको, अपरेसन गरेर निकालेको, बेकार चिजहरू चाहिँ निकालेको सम्झिने कि ती चिजहरू निकालेर उसलाई पठाएको चाहिँ सम्झिनुपर्छ हामीले, बुझ्नुभयो? ल, विशेष गरी अघि मैले भने
होइन, त्यो राम्रो हो।
यो कसले पकायो यहाँ सबै?
बत्तीतिर पर्यो है।
टाउकोमा हालिदिइसक्यो को कोले?
होइन, ऊ लामाले नै हाल्छ।
साह्रो नराम्रो यो टाउकोमा आयो। मेरो नि हाल।
मेरो नि हाल।
बस्न।
बाहिर मकल
मकल लडाहाल्छ बोल्दा बोल्दै।
ल
यस्तो हिर्काएर पढाउनुपर्छ
हामीलाई पनि दिन्न।
भेनाको गर्दन भाँच्ने हान्नु है चामलले बेला भएको छैन।
यता पो हान्नु अरे त, यता फर्किरहेको छ हामी।
जब म कराउँछु कराएपछि हान्नुपर्छ है।
उता लामालाई हान्ला फेरि,
चर्को आवाज
मलाई होइन नि फेरि
उता फर्किरहेको छ जम्मै।
मलाई हान्ने हो यहाँ भुइँमा।
आधी भाँचेर त्यही माथि खप्ट्याइदिनु,
पछाडि भुइँ
यसमा हान्ने हो के?
त्यो धुप आधी भाँचेर त्यही माथि खप्ट्याइदिनु आगोमा।
उस्तै गएर सक्ने बेला भयो।
उठ्न
लिनु लिनु लिनु।
त्यत्रो घुँडा दुखेको फ्याँकेको होइन भर्खर।
अनि सबैजना ठाउँ सर्ने, भगवान्पट्टि फर्किने है, त्यतापट्टि फर्किने अनि धुप सुँघ्नुपर्छ है। सबैजना हातमा लिएर ठिक्क परेर बस्नु अनि त्यो लिएर जाने मान्छेलाई हिर्काएर खेदाउनु है।
ल
हामीलाई पो
दाइलाई पो खेल।
निभिसक्यो एउटा बत्ती त
यस्तोमा हाल्नु गर्नु है, हाल्ने कोसिस। मलाई पो भन्छ बडा दाइ।
सेतै भइसक्यो हेर्नु नि त्यहाँ।
उयो
अब यहाँ हात गइन्छ लामा कतिखेर कराउने हो।
पिठो कहाँ छोडेको छ हौ? पिठो छरेको छ
बाटो
ऊ बाटोबाट छ त
खै।
त्यसलाई नाङ्नु हुँदैन अरे नि
ए मैले त्यही त देख्दै देखिनँ मैले, गलिसक्यो।
ज्वाइँलाई लाउनु पर्ने है।
छ त अघि भान्जी छ त माथि भान्जी।
ज्वाइँ छ त, भान्जी ज्वाइँ छ त, भान्जी ज्वाइँ छ।
बर
बर्गले गऱ्यो फेरि।
अँ ठिकै भयो, सबै जान्छ नि त्यसो भए।
मलाई चाहिँ हान्नु भयो साथीहरूले त।
जानु भएन जानु।
कुचो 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 छिटो छिटो छिरो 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 बाहिर निकाल्न छिटो।
ए यसरी सट्टै लानुपर्ने।
लैजा लैजा गरादस लैजा। ल ल ल ल ल
बाटो बनाइरहेको थिएँ, यतै जानु।
ल ल ल
दाइसँगै जा है, दाइले लानेमै जानु।
कहाँ पुग्यो गरादस बोक्नु?
गएर दसैँ बस्नु छ नि, चप्पल लाउँदा फेरि चप्पल उतै फर्केको हुनुपर्छ भनेको होइन।
घर पछि। ए ल गएँ गरादस बोक्नु।
भिडियो गर्नु हुँदैन।
सकियो।
बुटीमा अहिले एकछिनमा
अहिले माइलाहरू
यो भए जति सबै मान्छेलाई बुटी झुन्डाइदिनु पर्ने छ, भ्याउँछ होला नि दाइ।
हजुर।
माइली र म चाहिँ ढोगेर गइहाल्नु न माथि खाजा साजा दिनलाई।
म एकछिनमा उयो
ढोक्नु भनेको चाहिँ तसी गर्नु हो।
अब चाहिँ ढाला भन्ने पूजा, ढाला भनेको थाहा छ? ढाला भनेको चाहिँ रक्षा कवच भनेको है, बुझ्नु है। ढाल भनेको के भन्दाखेरि पहिलाको बाजेहरूले
अहिले बिदा गर्ने।
दाहिने हातमा चाहिँ तरवार, देब्रे हातमा चाहिँ ढाल बोक्थे नि, हो त्यसको काम भनेको के त भन्दा बाह्य आक्रमणबाट चाहिँ आफूलाई सुरक्षित गर्ने है। हो त्यसै कारणले अब हामीलाई चाहिँ के त भन्दा एकदम सुरक्षित भयो। अब हामीलाई कुनै पनि भनेर आन्तरिक तथा बाह्य है।
जति खेल्यो नि यता।
आज यताबाट चाहिँ यस्तो ठुलो झरी आउँदैछ है। आम्मामामा गुन्नु ल हेर ल हेर हेर्नु त कत्रो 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 पानी परेर आउँदैछ।
सब पूजामा आउनु।
गीतै सुनेको त अनि मैले के बुझेन, मलाई बेसो यसो गरेछ।
यो केटीको घरबाट अनि यहाँनिर चाहिँ ल दिनभरि खाएर के यहाँ को हो भाँडा माझ्ने? बिचरा गयो भयो। अनि बुहारीको दर्जा हेरेर आज पूजामा बस्नु पाइनँ, यो सबै बुहारीको जिम्मा भयो। यी यत्रो यत्रो गिलासहरू आज दिनभरि बुहारीको चाहिँ यहीँ बसाइ भयो। ल बाई, ल बाई बाई साथी, बाई। नपाए पनि भएको छ। यहाँ सुन्नु, आज हामीले यस्तो खतरा टिकटक बनाएको छ कि माथि के को हुन्छ त्यो छामाहरूले तानेर लगेको के मलाई खतरा टिकटक बनाएर आयो। अनि मलाई चाहिँ मन चाहिँ पटक पटक यता उँधै थियो क्या, यहाँ थियो अनि कान के अरे काइलीमा थियो, अन्त पटक पटक मन भयो नि के गर्नु, तर पटक पटक मन भयो नि फिल फिल नाच्यो। ल बाई, ल बाई, ल ल अर्कोचोटि भेटौँ ल। ल ल हामीलाई चाहिँ छोड्यो है त साथी घर। रेन्ची वन जस्तो छ यहाँनिर। यहाँ हाम्रो बुहारीको भाँडो माझेको फोटो खिचिदिएको, अनि यता उँधोतिर खिच्दै खिच्दै ल छिमेकीहरू जानु होला है। हो हो हो, साइली त साह्रो बोल्छ हौ फेरि, हो भनेको साह्रो बोल्छ।